हजुरआमा, त्यो नारी जुत्छ भन्छन् नि, अथवा गोत्र एउटालाई बिहा गर्नु हुँदैन के हुँदैन भने कति बच्चाहरूले सोधिरहेको हुन्छन् के, एकअर्कालाई मन पराउँदा रहेछन् होइन।
हजुर हजुर। अँ
बिहा गर्ने भनेको परिवारमा कुरा गरेपछि चाहिँ यो भएर चिना देखाउँदा यो भएन त्यो भएन दोष लाग्छ भनेर भनेर के के भरङ्ग भरङ्ग बनाउँदा रहेछन् के।
अँ बनाउँदा रहेछन् त। एउटा नारी लाउँछ अरे, के लाउँछ अब, कोही राक्षसगण परेका, कोही देवगण परेका, राक्षस र देवगण परेकाको लडाइँ हुन्छ अरे, मिल्ती हुँदैन अरे।
अँ
अनि देवगण र देवगण परेकाले राक्षसगणलाई राक्षस देवगण परेकी केटीले देवगण परेका केटालाई राक्षसगण परेकी केटीले खान्छ अरे भन्थे अघि।
अँ
अनि त्यस्तै चिडाउने मिलाउने भन्थे। अब कोही कछे पाउलालाई बिहा गर्नुहुन्न भन्थे, कोही नाग छ त्यसको भन्थे, कन्ना नाग छ त्यसको त्यो केटी त हुन्न भन्थे, अनेक भन्थे। के केले त्यो अचेल केही रहन्छ, तब आफ्नो मन पऱ्यो जसले पनि बिहा गरेछन् भएकै छ।
त्यस्तो के रहेछ त?
अब बरु त्यो नमिलेर कसो कसो हुन्छ, बिच बिचमा छोडिदिन्छन् र भयो, केटीले पनि छोड्छन् केटाले पनि छोड्छन्, होइन त?
त्यही त नि, सबै थोक चिना मिलाएर बिहा गरेको पनि छोड्छन् है।
अँ त नि अघि
त्यही त नि, त्यो भनेपछि खास केही पनि रहन्छ है, त्यस्तो भनेको रहन्छ।
रहन्छ एउटा आफ्नो गोत्र अर्नु हुँदैन।
आफ्नै गोत्र भनेको नि यस्तो रहेछ नि त। फेरि बिहा गर्दाखेरि घरती लिएर आउँदा रहेछ नि, घरतीको गोत्र हुँदो रहेछ नि त पहिला। अनि अनि जुन खला आयो त्यसैको गोत्र दिँदा रहेछ नि त।
थिए। हाम्रो त्यस्तै गरे नि त, त्यो बडाहरूको चन्द्रघरतीको बाउ मर्दा क्रिया हराउँदाखेरि यहाँ त्यो सुमलाल बाबुले तिम्रो गोत्र के हो भन्दा गोत्रै पार्न अरे, कहाँ आएका भन्दा साउकोटा कहाँबाट निक्लेका भने अरे, अनि साउकोटाको गोत्र राखिदियो अरे।
अँ ए भनेपछि गोत्र पनि खासै केही त रहन्छ त नि है, त्यसरी हुँदो रहेछ भने त।
अँ त नि, अँ हुँदो रहेछ त नि।
खास त के गरेर बनाएर रहेछ नि त नि भन्ने कुरो भयो है।
यो पहिल्यै त यो देवरसुर सङ्ग्राम भन्ने थियो।
अँ
अनि त्यो राक्षसहरू अब मान्छेहरू सबै वनमा बस्थे, वनमै खान्थे, वनमै पहरामुनि बस्थे। अनि एउटी बुढी आमाले तिनका सबै परिवार धेरै भए अरे।
हो।
अनि त्यहाँ त एउटा पल्लो डाँडा जाओ, एउटा उता जाओ, एउटा उता जाओ भनेर सबै थोक तिनै बुढीले बाँडिदिइकन अरे।
अँ
अनि गोत्र त पछि राखेका नानी
खास त मान्छे सबै एउटै त हो नि त, सर्वरै रहेछन्।
ए एउटै रहेछ।
त्यो मान्छेले एकअर्कालाई चाहिँ नि हामी तँभन्दा ठुलो तँभन्दा यो भनेर देखाउन छुट्याउनलाई रहेछ है।
अँ अँ रहेछ। त्यति बुढी आमाले सबैलाई भाग लगाइदिन अरे र अनि आफ्नो आफ्नो क्षेत्र आफ्नो आफ्नो एउटा कता कता बसे नि त्यो त, कोही पोखरा बसे, कोही कता बसे, कोही यता बसे उता बसे, त्यस्तैको। अनि तिनीहरूका दाजुभाइ भए, अब व्यवहार चलाउन पर्यो।
पर्यो।
अनि त्यस्तो यो अनि भयो के अरे। अब पहिल्यै त कहाँ थियो त नि सृष्टि उसले ब्रह्माजीले दुईवटा आफ्ना छोरा र छोरी मात्रै थिए। अब ती छोरछोरीको अब संसारमा सृष्टि राख्नु पर्यो भनेर छोराछोरीकै बिहा हालिदिए पहिले।
अँ अब
भनेपछि त ती कसलाई के भन्ने तिनलाई, होइन त?
त्यही त नि, हो नि।
त्यसो
भनेपछि यो गोत्र अनि जात यो धर्म भनेको त एकअर्कालाई हामी ऊभन्दा भिन्न हो भनेर छुट्याउन मात्र राखेको रहेछ है मान्छेले बनाएका।
अँ भात यो अलि अनि अलि चोखा भएको है। अनि त्यहाँ त यिनलाई दलितलाई तल पारे। अनि ती ब्रह्मजीका चार भाइ छोरा थिए अरे। चार भाइ छोरा त्यो बाबुआमा मरेपछि चार भाइ छोराले लौ अब कति दिन बस्ने हो, छुट्टिएर बस्ने हो, छुट्टिएर बस्ने हो भन्दो रहेछ त्यो माइलाले।
अँ माइला माइला अलि छुट्टिन खोज्दा रहेछन् क्या, अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छन् क्या हजुर।
अनि जेठा अनि माइलाले त्यसो त्यसो भन्यो अरे। अनि त्यहाँ त जेठा दाजुले त लौ छुट्टिन्छौ भने बस्छन् त तिमीहरूले भाग लाओ, म त केही जान्दिनँ बाबु हो भनेछन् अरे जेठाले।
अँ अँ
अनि लौ त त्यसो भने तपाईँ बर्मा भएर बस्नुहोस् पण्डित, ऊ त बर्मा हुनुहोस्, म के हो छेत्री हुन्छु, साइलो वैश्य भयो न्यावर कान्छु, तैँले के लिन्छस् कान्छ त्यहाँ भन्दा मलाई त केही चाहिँदैन, बसी बसी अर्नी काम देऊ भन्यो अरे। अनि त्यहाँ त घन ठटाउने भएर कामी बनाइदिए।
कण्ठधार कामी कान्छो छोरो।
त्यस्तो भएको अरे एउटै मान्छेको सन्तान, एउटै सृष्टिकर्ताको चार दाजुभाइ भनेर।
अँ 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 त्यस्तो भयो। ए हो, केही रहन्छ, एउटै रहेछन्।
भनेपछि के पनि रहन्छ नि, सबै एउटै रहेछ नि त।
अब
कति चाहिँ लडाइँ गरेर यो र त्यो भनेर है।
अहिले यस्तो भएको, अघि त अब त्यस्तो धुमधाम त कहाँ थियो त नि, साह्रै पहिले पहिले त हुँदैन थियो होला नि त्यस्तो। अचेल राजनीतिले लडाइँ गर्छन् झन् धेरै।
हो है, राजनीतिले मान्छेले एउटाले अर्कोलाई भरङ्ग विभाजित गरेर आफूले रुल गर्ने कि अधीनमा राख्नलाई हो।
त्यस्तो नराख्ने त्यस्तो भएको हो।
हो